मेरो छोरोले चाहिँ मुस्ली र मिल्क खाएर चाहिँ आफै भाँडा माझ्दै होसिन्छ। अनि साबुन चाहिँ उसलाई चाहिँ एक दिनमा एउटा साबुन चाहिँ सकिन्छ होला सायद। पाँचचोटि त साबुनै लाउनुपर्छ। अनि पानी पनि यति धेरै खुल्ला राखेर पानी पनि सकिन्छ होला। अनि पानी त यो धारो बन्द गर्नुपर्छ नि त सानो। ल ल ल ल ल, आफ्नो आफ्नो खाएको चाहिँ आफै माझ्छु भनेर चाहिँ जहिले पनि यसरी माझिदिन्छ हाम्रो छोराले चाहिँ। त्यो स्टिल त पुरै टल्काएर क्लिक्क बनाउनु है क्या बाबु। सानो, के गरिसक्यो हजुरले? ल, धारो पनि फेरि खोलिस्यो। दुईपट्टिकै तातो चिसो दुइटै खोल्नुपर्छ फेरि मेरो छोरालाई चाहिँ। ल ल ल ल, अब पखालिस्यो। ल ल ल, हेर्नु साथीहरू, ल ल हेर्नु है, यस्तो सफा बनाएर माझे नि। यहाँ छ त कुनै जुठो, एकदमै सफासँग। ल आमा, स्टिलको कचौरा त टिलिक्क टल्काइसक्यो। अब चाहिँ बाबु स्कुलको लागि रेडी भइसिन्छ। अनि भने हाम्रो यहाँ पण्डित सरले चाहिँ अस्ति मैले हजुरहरूलाई चाहिँ रेसिपी सेयर गराएको थिएँ नि आज आलु भुजुरीको हो, त्यही तरिकाले चाहिँ आलु भुजुरी बनाइसक्यो नि त।
अब के गर्नु, 5 दिन।
5 दिनसम्मलाई हाम्रो पण्डित सरलाई टेन्डर परेको छ आजदेखि। अनि यहाँनिर चाहिँ यस्तो एमएमए रेसिपी छ, तर मैले छोएको छैन, टाढाबाट खिच्या हो है फेरि। हजुरहरूलाई पनि आलु भुजुरी रेसिपी चाहिन्छ भने चाहिँ मेरो अगाडिको रिल्स हेर्नु होला। मैले योभन्दा खतरासँग गरेको छु, मैले सिकाएको हो हाम्रो पण्डित सरलाई पनि। त्यही रमाइलो भिडियो हेर्न चाहनुहुन्छ भने हामीलाई फलो गर्नु होला। अहिलेको लागि बाई बाई।